हेलो नानीहरू, र आज म तिमीहरूलाई केही नेपालीको वर्ण मात्राहरूको ज्ञान दिन लागिरहेको छु। र यति दिन तिमीहरू घरमा बसिरहेछौ, कोरोनाको महामारीले अहिले स्कुलहरू तिमीहरू आउनु पाएको छैनौ, पाठदान गर्न सकिरहेको छैनौ। र म केही तिमीहरूलाई घरमा बसेर नै केही शिक्षाहरू दिने हामीले यहाँ कोसिस गरेका छौँ। र तिमीहरूले पछि यसलाई भिडियोमा वाट्सएप ग्रुपमा हेरेर हामी जे जे पढाउँदैछौँ म त्यो तिमीहरूले हेर्दै पढ्ने कोसिस गर्नु। र म सुरु गर्दैछु। पहिला स्वर वर्ण, स्वर वर्ण दन्त्य स वासन्जुक र स्वर व मर्दैन रेफ स्वर वर्ण। हेर यहाँ अ, अ, यो अमा एउटा धर्का थपेपछि आ, यो भयो छट्टै, फेरि अर्को यस्तै छट्टै लेखेपछि माथि एउटा पुच्छर तानेपछि बढाइ, र यो भयो छट्टौ, त्यसपछि बढौ, त्यसपछि छटारी, ए यस्तो तानेर यहाँ यस्तो गरेपछि ए, यस्तै अर्को लेखा फेरि र माथि एउटा धर्का तानेपछि ऐ, अ बनायो, फेरि आ भयो, माथि एउटा धर्का तानेपछि ओ, फेरि अ, यो आ भयो र यसमा दुईटा धर्का तान्यो, कागको मुख जस्तै लाग्छ औ। त्यसपछि यहाँ हामी अनुसार गरेपछि अङ आ। र एकपल्ट यहाँ हेर, अ आ छट्टाई बढाई छट्टौ बढौ छटारी, ए ऐ ओ औ अङ आ। अब यसलाई लिएर म फेरि तिमीहरूलाई मात्रा बनाउनु सिकाउँदैछु। फेरि म यहाँ अ आ लेख्दैछु लामोसँगले। अ, अको हामीलाई थाहा छ, अको कुनै मात्रा हुँदैन। र अर्को आ, आ आकर, छट्टाई छटाइकर, छटाइकर उता फर्किन्छ, बढाई बढाई, बढाई चाहिँ बढाइकरलाई नै हेरिरहेको हुन्छ। छट्टौ, छट्टौकर पुच्छर माथि फर्केको हुन्छ। बढौ, बढौकरको मात्रा तल। र अर्को छटारी, छटारीकर, छटारीको यो सी जस्तो देख्दैछौ, यसलाई यहाँ लेखेपछि यो छटारीकर मात्रा। ए, ए को एउटा माथि धर्का हुन्छ एकर। यहाँ ऐ, ऐको दुईटा यहाँ मुख हुन्छ धर्का, ऐकर, ऐ ऐकर। ओ, ओ ओकर, औ औकर, औको चाहिँ यहाँ दुईटा धर्का हुन्छ, औकर। अङ, अङको यहाँ अनुसार। यहाँ हेर, अ, अको कुनै मात्रा हुँदैन। आ आकर, छट्टाई छटाइकर, बढाई बढाइकर, छट्टौ छटौकर, बढौ बढौकर, छटारी छटारीकर, ए एकर, ऐ ऐकर, ओ ओकर, औ औकर, अङ अनुसार। औकरहरू बिर्स्यो भने यहाँ ओहरूमा हेर, एउटा ओ को पछाडि यो लेख्न सक्छौ, औको यहाँ ऐकोमा दुईटा, एकरको एउटा। र यो छटौकरहरू माथि फर्केको छ, कोही बढौकर तल फर्केको छ, यो याद गर्नुपर्छ।
र अब म तिमीहरूलाई स्वरको मात्रा जब व्यञ्जन वर्णसँग मिलेपछिको रूप कस्तो हुन्छ त्यो भयो। र अब अर्को हामी यहाँ 12 खरी जस्तै क क क क, यो पनि अ आकै जत्रै हुन्छ, अ आ जत्तिकै यो सङ्ख्यामा गर्नु पर्छ हामीले। अब यहाँ म जोडको चिन्ह बनाउँदैछु। कमा जोड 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 जोड। र अब यहाँ म मात्रा तिमीहरूलाई चिनाउन खोज्दैछु। अ अ, यहाँ बराबरको चिन्ह छ, क र अर्को आ, आकर लगाएपछि यहाँ क लेख्यो, क आकर का। र अर्को छट्टाइ, कमा छट्टाइ जोडेपछि क छट्टै कर की। अर्को बढाइ, जब कमा बढाइ क जोडिन्छ तब यसको मात्रा बनिन्छ क बढाइ कर की। छट्टौ, कमा छट्टौ मिलेपछि क छटौ कर कु। कमा बढाउ कर जब जोडिन्छ तब क बढाउ कर कु। अर्को छटारी, क छटारी क्री। र अर्को ए, जब कमा ए मिलिन्छ क ए कर के। ऐ जब मिसिन्छ क ऐ कर कै। को ओ। यो तिमीहरूले सजिलोमा गर्न सक्छौ। क ओ कर को, यहाँ जब औ क औ कर कौ। र अर्को अङ, क अनुसार कङ। र यसलाई हामीले क का कि की कु कु क्री के कै को कौ कङ का। यहाँ हामी अर्को एउटा विसर्ग पनि थप्न सक्छौँ, कङ का। र अब यसलाई हामीले कसरी शब्द बनाउने, अब यहाँ हामी यसमा यसको सिधा हेऱ्यो भने यो बिना मात्राको हामी यहाँ क म ल कमल र आकर, आकर लगाएर क आकर का लगाएर कागज, क आकर का ग ज कागज। अब अर्को हामी लगाउँछौँ छटैकर, क छटैकर कि त आकर ता ब किताब। अर्को छ बढैकर, ख बढैकर खी र खिर। र अर्को छ कुर्ता, क छटौकर कुकुर गर्नु पनि सक्छौँ हामी, क छटौकर कु, क छटौकर कु र कुकुर। र अर्को छ हाम्रो क बडौकर च ओ कर कुचो। र अर्को छटरी क लगाएर क छटरी मर्दैछ, आधा मर्दैछ, पुरा होइन, आधा मर्दैन, कृष्ण। र अर्को छ के, क एकर र आकर केरा। अर्को छ मै ऐ, म ऐ क मै दन्ते नाक ना मैना। अर्को छ र ओकर ह दन्ते न रोहन। अर्को छ क औकर तालबैसा तालव्य ल कौशल। अर्को छ अङ, अङ ग छटौकर र अङ्गुर। र अर्को चाहिँ हामी जस्तै प्रतह, प्रथको उच्चारण हुन्छ यहाँ। र यसरी तिमीहरूले शब्दहरू बनाउन सक्छौ। र यसलाई यो बाह्रखरी पनि भन्छ, यसलाई गर्न सक्छौ। ख, यहाँ तिमीहरूले ख ख ख ख ख लेखेर यसरी नै जोडेर यहाँ ख जोग अ ख, त्यसरी फेरि अर्को ख जोग आ बराबर ख आ खा। र यसरी तिमीहरूले सबै वर्णहरू लगाएर व्यञ्जन वर्णको सबै अक्षरहरू लगाएर यसरी बनाउन सक्छौ। यसो हुँदा चाहिँ तिमीहरूलाई मात्राको धेरै नै ज्ञान हुन्छ र यसरी शब्दहरू पनि बनाउन सक्नु सिक्नु। र अर्को तिमीहरूलाई म अब यो सबै मेटाइदिन्छु र शब्द गठन अब र शब्द गठन म सिकाउँदैछु तिमीहरूलाई अ आकैबाटै। जस्तै यो चाहिँ भयो तिमीहरूलाई अ, अघि भने मैले बिना मात्राको, बिना मात्रा हुन्छ यो, त्यही लागि जस्तै दुई अक्षरको पहिला क ल कल। र यसलाई म यहाँ कोठा पनि बनाएर तिमीहरूलाई देखाउँछु सजिलोको लागि। यो हो क, यो ल, यो भयो दुई अक्षरको शब्द। र अर्को छ ब द म बदम। र यहाँ पनि यसमा पनि तिमीहरूलाई सजिलोको लागि यहाँ तिमीहरूले तिनवटा कोठा ब द म बदम, यो जोडेपछि यो बदम बनिन्छ, यसलाई पनि जोड्यो भने कल बनिन्छ। र अर्को छ क ट ह र कटहर। यसलाई चारवटा कोठा बनाऊ, 1 2 3 4, 1 2 3 4। अब यसलाई यो क अलग्गै, ट अलग्गै, ह अलग्गै र कटहर, यो सबै अक्षरहरू जोडेपछि कटहर हुन्छ। यो तिमीहरूले अझै अरू पनि शब्दहरू बनाउन सक्छौ। यो तिमीहरूलाई अलिकति जस्ट मैले सिकाउनुको लागि चाहिँ यहाँ तिन तिनवटा गर्दैछु। र आ, आ भनेपछि अब यहाँ म आकार मात्राको, आकार मात्राको आ, आ यो अ मात्रै हुँदैछ। जब म यहाँ धर्का तान्छु यो आ हुन्छ, यहाँ म, अब यो आम भयो। तब जब म यहाँ आकार थप्छु यो आमा। अब यसलाई पनि म तिमीहरूलाई दुईवटा गरेर देखाइदिनु सक्छु। यहाँ जस्तै आ, आ म आकार आमा, यो सजिलो हुन्छ तिमीहरूलाई। कान, क आकार दन्तैना कान, कान जो चाहिँ हामी आवाजहरू सुनेर बुझ्ने गर्छौँ, हामी आवाज सुन्ने हाम्रो कान। यो क, क आकार क दन्तैना कान। र अर्को छ हाम्रो हात, जुन चाहिँ हातले तिमीहरू खाना पनि खान्छौ, लेख्छौ, सबै कुरो गर्ने हाम्रो हात। ह, ह लेख्यो, आकार यहाँ थप्यो त हात। यसरी यो भयो आकारको, यो भयो बिना मात्राको शब्दहरू। र अर्को छटै, छट्टै, छट्टैको अघि भने छटैकर, छटैकरले उता हेरिरहेको छ। र अब छटैकर लगाएपछि क छटैकर कि, क छटैकर कि, ता, ता भन्यो भने ता कर ता ब किताब, हामी जुन पढ्छौँ किताब, छटैकर लगाएर। र अर्को छ, यसलाई पनि म अलग अलग कोठा गरेर तिमीहरूलाई सजिलोको लागि पढ्नु असुविधा नहोस् भनेर यहाँ म कोठा गरेर देखाइदिँदैछु। क छटैकर कि, त आ क ता, ब लेखेर पढ्न सक्छौ। अर्को छ ह, यो भयो पहिला छटैकर मात्रै भयो। अब यहाँ म ह लेखेपछि यो ह छटैकर हि, दन्ते सा क सा ब हिसाब, हैन? 1 2 3 4 जोडेर गर्ने हिसाब। र यसलाई पनि म यहाँ कोठामा तिमीहरूलाई देखाउँदैछु। ह छटैकर हि, दन्ते स आ क सा ब हिसाब। र अर्को एउटा लेख्दैछु म यहाँ ग छटैकर गी ट आ क टा र गिटार। गिटार जसले हामीलाई मिठो मिठो धुनहरू सुनाउँछ, बजाउन राम्रो लाग्छ हामीलाई। ग छटैकर गी, यो भयो ग छटैकर गी। अब यहाँ ट लेख, यहाँ आकार गऱ्यो भने ट आकार ट र गिटार। यसरी शब्दहरू बनाउँदै जानु। अरू पनि थुप्रै हुन्छ बढाइकर लगाएर, छटैकर लगाएर। र अब म यहाँ तिमीहरूलाई बढाइकर लगाएर सिकाउँदैछु। बढाइ, बढाइको बढाइकर। र बढाइकरको चाहिँ बढाइलाई नै हेरेको हुन्छ, यसरी याद गर्नु। कतिवटा कन्फ्युज हुन्छ कि छटैकर कुन हो बढाइकर कुन हो। छटैकरले चाहिँ छटैकरलाई हेरेको हुँदैन, तर बढाइकरले चाहिँ बढाइकरलाई हेरेको हुन्छ। अर्को अब यो बढाइकरको म लेख्दैछु ख बढाइकर र खिर। र यसलाई पनि म तिमीहरूलाई यहाँ कोठामै दुईटा गर्दैछु म, ख बढाइकर र खिर, ख बढाइकर र खिर। र अर्को निर, यहाँ कोठा बनाऊ यसरी। अब यहाँ मैले दन्तैना लेख्दैछु, दन्तैना बढाइकर नि र निर। र अर्को प बढाइकर र पिर। र यसलाई पनि म यहाँ कोठा बनाएर गर्दैछु, प बढाइकर र पिर। र एकपल्ट म तिमीहरूलाई यहाँ एक पढेर सुनाउँदैछु बिना मात्राको। क ल कल, ब द म बदम, क ट ह र कटहर। कटहर फल हो, सबैभन्दा फलहरूमा ठुलो फल। बदमहरू पनि अहिलेको कोरोनाको यसमा खानुपर्छ र खानु घरमा ल्याएर राम्रो हो। आमा, हैन, तिमीहरूको आमा घरमा हुनुहुन्छ, सबले आमाको बात मान्नु। आ माक मा आमा, एकैचोटि पढ्न सकेन भने यसरी यसलाई कोठा कोठा बनाएर तिमीहरूले सजिलोसँगले पढ्न सक्छौ। कान, क आकार दन्तैन कान। अब यसलाई सिधै भन्न सकेन भने छुट्याएर लेख्नु, क आकार दन्तैन कान। अर्को हात, ह आकार हा त हात। र अर्को यहाँ छटैकर, क छटैकर त आक ब किताब। र यसलाई तिमीहरूले सजिलोको लागि यसरी कोठा बनाएर गर्न सक्छौ। क छटैकर कि त आक ता ब किताब। अब यहाँ हिसाब, ह छटैकर हि दन्ते सा क सा ब हिसाब। ह छटैकर हि, यहाँ अलग अलग गरेको छु, दन्ते सा क सा ब हिसाब। गिटार, ग छटैकर गी टा क टा र गिटार। र अर्को यहाँ बढाइकर लगाएर गरेको छु, ख बढाइकर र खिर। यसलाई मैले यहाँ अलग्गै खलाई ख र बढाइकर यहाँ अलग्गै कोठामा राखेको छु। ख बढाइकर खी र खिर। निर, दन्तैना बढाइकर र निर। पिर, प बढाइकर र पिर। र अब तिमीहरूले यसलाई नै यो आकार छटैकर बढाइकर बिना मात्राको धेरै शब्दहरू छ, घरमा लेख्ने सिक्ने बानी गर्नु। आउँदैन किताबहरूमा हेर्दै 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 त्यसलाई जति सक्दो लेख्ने कोसिस गर्नु। यसरी चाहिँ शब्दको भण्डार पनि बनिन्छ, तिमीहरूले मात्रा पनि सिक्छौ। र फेरि पछि म तिमीहरूलाई अझै यो अब छटैकर बढाइकर भयो, छटौ बढाउ छटरीको पनि म शब्दहरू तिमीहरूलाई पछि सिकाउने छु। र यो चाहिँ एकदमै अब तिमीहरूले सिक्ने जरुरी छ।
यो मात्रा अ आ वर्णहरू सकेन भने फेरि तिमीहरूलाई नेपाली पढ्नु असुविधा हुन्छ। र आजलाई यति।